आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ आजको यस समयको लागि। हामी प्रार्थना गर्छौँ आजको क्लासको निम्ति। परमेश्वर, हामी प्रार्थना गर्छौँ कि तपाईँ हाम्रो अगुवाई गर्नुहोस् परमेश्वर, र हाम्रो ध्यान सुरुदेखि अन्त्यसम्म क्लासमा लागिरहोस् भनिकन हामी प्रार्थना गर्छौँ। जुन कुराहरू हामी सुन्नेछौँ, सिक्नेछौँ परमेश्वर, ती कुराहरूलाई बुझ्न तपाईँ हामीलाई सहायता गर्नुहोस्। आफ्नो आत्माले हामीलाई भरिदिनुहोस् परमेश्वर। र यो क्लासलाई तपाईँको हातमा राख्छौँ परमेश्वर। हामी प्रार्थना गर्छौँ, तपाईँ हामीलाई आशिषित गर्नुहोस्। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। सो लास्ट विक हामी पहिलो यूहन्ना 4 अध्यायको 16सम्म हामीले हेरेका थियौँ। यो क्लासमा चाहिँ हामी 17 पददेखि 5 अध्यायको 5 पदसम्म हामी हेर्नेछौँ। अनि त्यसपछि नेक्स्ट क्लासमा चाहिँ हामी सम्पूर्ण 5 अध्याय सकाउनेछौँ है त। सो हामी 17देखि 19 पद हामी पढौँ। 17देखि 19 पद। न्यायको दिनको लागि, पहिलो यूहन्ना 4 अध्यायको 17 पद, न्यायको दिनसम्म हामीलाई साहस होस् भनेर यसैमा हाम्रो प्रेम सिद्ध पारिएको हुन्छ, किनभने जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी पनि यस संसारमा छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डर निकालिदिन्छ, किनभने डरमा पीडा हुन्छ। जो डराउँछ ऊ प्रेममा सिद्ध पारिएको छैन। हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। यो सेक्सनमा जब हामी पढ्यौँ भने, मिन्स सम्पूर्ण 4 अध्यायको 17 पददेखि 5 अध्यायको 5 पदसम्म हामी एउटा शब्द चाहिँ हामी पाउँछौँ, त्यो चाहिँ सिद्ध हो। ओके, सिद्ध या फिर सिद्धता। र परमेश्वर चाहनुहुन्छ कि हामी विश्वासीहरू चाहिँ उहाँको प्रेममा चाहिँ सिद्ध भएको उहाँ चाहनुहुन्छ। र यो सिद्धता जुन शब्द छ त्यसको अर्थ चाहिँ परिपक्वता या फिर सम्पूर्णता। ओके, अनि परमेश्वर चाहनुहुन्छ कि हामी उहाँको प्रेममा चाहिँ सिद्ध भएको होस् है। दोस्रो पत्रुस 3 अध्यायको 18 पदमा पत्रुसले भन्छन् कि हामी उहाँको अनुग्रह र ज्ञानमा बढ्नुपर्छ भने यूहन्नाले भन्छ कि हामी उहाँको प्रेममा पनि बढ्नुपर्छ, होइन? अनि यदि हामी उहाँको प्रेममा, सिद्ध प्रेममा बढ्यौँ भने हामी पितासँगको प्रेममा हामी बढ्छौँ। ओके, अनि सो परमेश्वरले कति प्रेम गर्नुहुन्छ हामीलाई, कसरी उहाँले दर्शाउनु भयो उहाँको प्रेम? हामीले लास्ट 2 क्लासमा पनि हेरेका थियौँ, होइन? उहाँले आफ्नो प्रेम चाहिँ कसरी दर्शाउनु भयो विश्वासीहरूलाई? हजुर, हामी पापी छँदै उहाँ मर्नुभयो अनि उहाँले आफ्नो प्रेम आफ्नो पुत्रलाई दिएर दर्शाउनु भयो है। यूहन्ना 3 अध्यायको 16 पद। अनि सो उहाँ परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई जसरी प्रेम गर्नुहुन्छ हामीलाई पनि त्यसरी नै प्रेम गर्नुहुन्छ। अनि सो उहाँ चाहनुहुन्छ ओके हामी चाहिँ प्रत्येक दिन उहाँको प्रेममा चाहिँ हुर्कियोस्। ओके, सो त्यसको बारेमा चाहिँ त्यो सिद्ध प्रेममा कसरी हुर्किने भन्ने चारवटा कुराहरू चाहिँ यहाँ यूहन्नाले भन्छन्। ओके, यो चाहिँ 4 अध्यायको 17 पददेखि 5 अध्यायको 5 पदसम्म हुन्छ। ओके, सो 4 अध्यायको 17देखि 19मा चाहिँ एउटा कुरा चाहिँ जुन यूहन्नाले भन्छन् कि कसरी हामी प्रेममा हुर्किन सक्छौँ, त्यो चाहिँ हो साहस। ओके, सो साहस, अनि त्यसको बारेमा हामी हेर्नेछौँ। तर यही पदमा हामी दुईटा नयाँ शब्दहरू यूहन्नाले उल्लेख गरेको हामी पाउँछौँ। पहिलो शब्द चाहिँ डर। ओके, योभन्दा अगाडिको च्याप्टरमा, अगाडिको अध्यायहरूमा डर हामी सुन्दैनौँ, होइन? अनि अर्को चाहिँ पीडा, डर अनि पीडा। अनि यो डर अनि पीडा जुन छ यो चाहिँ पहिलोचोटि यूहन्नाले यहाँ युज गरेको हामी पाउन सक्छौँ। र यो जब हामी विश्वासीहरूलाई लेखिएको, ओके, अनि यो हुनसक्छ कि विश्वासीहरू चाहिँ डरमा र पीडामा जिउन सक्छन्। ओके, जसले क्रिस्टमाथि विश्वास गरेको छ, ओके, उनीहरू चाहिँ डर र पीडा यसमा चाहिँ जिउन सक्छन्। अनि यो किन हुन्छ? किनकि उनीहरू परमेश्वरको प्रेममा हुर्किएको छैन। ओके, अनि त्यसपछि हामी अर्को के हेर्छौँ? अर्को शब्द चाहिँ हामी यहाँ के हेर्छौँ? साहस। ओके, साहस जुन छ त्यसको अर्थ चाहिँ हामी कन्फिडेन्स, ओके, मिन्स साहस जुन छ त्यो कन्फिडेन्स भइहाल्यो, कन्फिडेन्स पनि साहस नै हो। अनि दृढ मिन्स नेपालीमा दुइटै शब्द छैन, एउटा बोल्डनेस भयो इङ्ग्लिसमा चाहिँ, अनि कन्फिडेन्स, दुइटैलाई चाहिँ हामी साहस नै भन्छौँ। अनि बोल्डनेस भनेको चाहिँ निर्धक्क साथ हामी भन्न सक्छौँ होइन, निर्धक्क साथ नडराइकन, बोल्डनेस, बोल्ड, BOLDNESS, so निर्धक्क साथ, ओके, या फिर साहस साथ, ओके। अनि अर्को चाहिँ त्यसलाई चाहिँ हामी फ्रिडम अफ स्पिच, बोल्ने स्वतन्त्रता, बोल्ने साझा गर्ने स्वतन्त्रता है। अनि जो विश्वासी परमेश्वरको प्रेममा हुर्किरहेको छ ऊ चाहिँ यो परमेश्वर उसँग चाहिँ यो साहस हुन्छ होइन, मिन्स यो दृढता साथ ऊ परमेश्वर कहाँ जान सक्छ र ऊ स्वतन्त्रता साथ, खुला हृदयले होइन, स्वतन्त्रता साथ ऊ परमेश्वर कहाँ जान सक्छ है। अनि किनकि उसमा र ऊ डराउँछ एक तरिकाले, परमेश्वरसँग भय हुन्छ तर त्यो चाहिँ आदरको भय हुन्छ, न कि पीडावाला डर होइन, डराउने जुन डरद्वारा पीडा आउँछ होइन। मिन्स ऊ जब परमेश्वर कहाँ जान्छ, ऊ परमेश्वरलाई एज अ पिताको रूपमा ऊ जान्छ, अप्रोच गर्छ होइन, एउटा जज या फिर न्यायाधीशको रूपमा होइन है। सो हामी ग्रिक डरको बारेमा ग्रिकमा चाहिँ हामी एउटा शब्द हेर्छौँ, त्यो चाहिँ हो फोबिया, PHOBIA, phobia. Phobia भनेको चाहिँ ग्रिकमा चाहिँ डर हो, ओके। अनि संसारमा यदि हामी हेऱ्यौँ भने धेरै प्रकारको फोबियाजहरू छन्, जसरी एक्रोफोबिया भन्ने जुन छ त्यो चाहिँ माथि धेरै मान्छे चाहिँ जब अग्लो स्थानमा उभिन्छ भने उनीहरू डराउँछन् होइन, भिड हेरेर डराउँछन्, अनि थरथर काम्न थाल्छन्, अनि कोही कोही पानीबाट डराउँछ होइन, रेबिस जसलाई हुन्छ त्यो व्यक्ति चाहिँ पानीबाट डराउँछ, अनि त्यसलाई चाहिँ हाइड्रोफोबिया भन्छ होइन। सो फोबिया भन्ने चाहिँ जुन ग्रिकमा चाहिँ डरको लागि युज गर्छ। अनि यूहन्नाले चाहिँ यहाँ क्राइसिस फोबियाको बारेमा उल्लेख गरेको हामी पाउँछौँ। क्राइसिस, KRISIS, KRISIS। अनि यो चाहिँ न्यायको डर, के हामी 17 पदमा हेर्छौँ, न्यायको दिन होइन, न्यायको दिनमा हामीसँग साहस होस् भनेर यहाँ भनेको छैन। सो डर होइन, न्यायको डर। अनि सो मानिस लाइक विश्वासीहरू होइन डराउँछ यदि कुनै पास्टमा भएको कुराहरू छ है, अनि जुन पास्टमा गए मिन्स पछिल्लो मिन्स बितिसकेको यस्तो घटनाहरू छ, कतिचोटि ती घटनाहरूको कारणले उनीहरू डरमा रहन्छन् होइन। कतिचोटि ऊ प्रेजेन्टमा भए तापनि होइन, ऊ पास्टमा भएको घटना हो तर त्यसले चाहिँ अहिले पनि असर पारिरहेको हुन्छ, उसको वर्तमानमा पनि असर पारिरहेको हुन्छ र फ्युचरमा पनि, भविष्यमा पनि ऊ कतिचोटि यो भूतकालमा भएको घटनाहरूलाई सम्झेर ऊ भविष्यमा चाहिँ उसँग साहस हुँदैन है परमेश्वरसँग हिँड्नु कतिचोटि। अनि तर एउटा विश्वासीहरू जो चाहिँ ख्रिस्टमा छ उनीहरूले चाहिँ डराउनु पर्ने आवश्यकता छैन। पास्ट जो बितिसकेको छ या फिर प्रेजेन्ट या फिर आउने समयको लागि, किनकि उसले चाहिँ के गर्नुपर्छ, ती क्षेत्रहरूमा चाहिँ परमेश्वरको प्रेमलाई ग्रहण गर्नुपर्छ प्रतिदिन होइन। अनि त्यहाँ चाहिँ साहस आउँछ, प्रतिदिन ऊ प्रेममा चाहिँ हुर्किरहनुपर्छ। अनि सो उसमा चाहिँ डर हुँदैन है। तर जो चाहिँ संसारमा मानिसहरू छ उनीहरूमा चाहिँ डर हुन्छ कि। अनि बाइबलले भन्दछ हिब्रू 9 अध्यायको 27 पदले कि सबैजना एक दिन मर्नेछन्, ओके। अनि यो दिन चाहिँ नियुक्त गरिएको छ, अनि त्यसपछि चाहिँ न्याय आउनेछ। तर हामी विश्वासीहरू चाहिँ डराउँदैनौँ त्यो न्यायको लागि, किनकि हामीलाई थाहा छ हाम्रो जुन न्याय जुन हुनुपर्ने थियो, त्यो पापको जुन न्याय हुनुपर्ने थियो त्यो क्रुसमा भइसकेको छ। क्रुसमा अलरेडी येशू ख्रीष्ट हाम्रो पापको निम्ति मरिसक्नु भएको छ होइन। सो न्याय जुन हामीमाथि आउनुपर्ने त्यो उहाँमाथि आयो।
यूहन्ना 5 अध्यायको 24 पदले भन्दछ, जसले लाइक साँचो साँचो जसले मेरो वचनलाई सुन्छ अनि विश्वास गर्छ, मलाई पठाउने माथि उसँग चाहिँ अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर ऊ मृत्युबाट जीवनमा उसले प्रवेश गरिसकेको छ, हैन। सो हामी न्यायमा पर्दैनौँ है, हामी मृत्युबाट जीवनमा प्रवेश गरिसकेका छौँ। सो जुन न्यायको जुन डर हुन्छ, क्राइसिस फोबिया, त्यो हामीमा छैन र संसारमा मानिसहरूसँग छ, हैन। अनि लाइक उनीहरूलाई थाहा छैन न्याय हुन्छ हुँदैन, तर पनि उनीहरूलाई यो पनि थाहा छैन कि मृत्युपछि के हुने हो। सो मृत्युको डर उनीहरूसँग छ, हैन, मानिसहरूमा छ। अनि र हामीलाई थाहा छ कि हामी मृत्युबाट जीवनमा प्रवेश गरिसकेका छौँ, हामीसँग अनन्त जीवन छ। सो हामीसँग त्यो डर, अब जुन न्यायको डर छ त्यो हुँदैन है। अनि त्यसपछि अर्को चाहिँ न्याय, हामी सोच्छौँ कि परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ। पर हामी धेरै कुरा, धेरैचोटिहरू, होइन, हामी गलत शिक्षाहरू या फिर गलत सोचहरू हामी प्रचारकहरूबाट सुन्न सक्छौँ कि परमेश्वरले हामीले गर्नुभएको पापहरूको न्याय उहाँले गर्नुहुन्छ। अनि यो चाहिँ गलत हो, किनकि परमेश्वरले अलरेडी हाम्रो पापको न्याय गरिसक्नु भएको छ, लाइक पापको लागि बलिदान उहाँले दिइसक्नु भएको छ, होइन। अब हामी न्यायमा पर्दैनौँ। रोमी 8 अध्यायको 1 पदमा जो ख्रिस्टमा छ उसमा दण्डको आज्ञा छैन। सो हामी जुन न्यायमा हामी पर्दैनौँ, ओके। हामीमा हाम्रो पापको लागि जुन दण्ड हुने, दण्ड परमेश्वरले हामीलाई त्यो तरिकाले न्याय गर्नुहुन्न, ओके। अनि किनकि हाम्रो न्याय अलरेडी भइसकेको छ, होइन। अनि हाम्रो लाइक त्यो क्रुसमा हाम्रो न्याय भइसकेको छ है। सो न्याय जब विश्वासीको हुन्छ, जब हामी शब्द हेर्छौँ बिमा न्याय सिंहासन, ओके, यो चाहिँ आउने लाइक प्रकाशको पुस्तकमा हुनेछ। सो त्यो न्याय भनेको चाहिँ अलग्गै हो। त्यो न्याय भनेको चाहिँ हो, त्यहाँ शब्द न्याय युज गरेको छ, तर त्यो चाहिँ एउटा रिवार्डिङ एक्सपिरियन्स हुन्छ। परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ त्यहाँ हाम्रो विश्वासको लागि। अनि हाम्रो अपर्च्युनिटिजहरू परमेश्वरले जुन हामीलाई मौकाहरू दिनुभयो उहाँको सेवाहरू गर्नुको निम्ति या फिर उहाँ मिन्स त्यो हरेक कार्यहरू गर्नुको निम्ति, त्यसको इनाम परमेश्वरले दिनुहुन्छ। हामीले यस संसारमा कसरी जियौँ हाम्रो विश्वासी जीवन, त्यो अनुसार उहाँले हामीलाई इनाम दिनुहुन्छ। र उहाँले हामीलाई चाहिँ न्याय चाहिँ लाइक त्यो तरिकाले जुन एउटा अविश्वासीको न्याय हुन्छ त्यसरी हाम्रो न्याय हुँदैन। हो, हामी पाप गर्छौँ भने हामीले हाम्रो इनाम चाहिँ गुमिन्छ, ओके। फर इक्जाम्पल, त्यसलाई चाहिँ म कसरी लिन्छु, होइन, बाइबलले के भन्छ कि जब हामी लाइक स्वर्गमा आफ्नो धनलाई थुपार्नु, जहाँ जुन धन चाहिँ नाश हुँदैन। सो जब हामी परमेश्वरसँग हिँड्छौँ या फिर जब हामी परमेश्वरको इच्छा अनुसार हिँडिरहेका छौँ अनि जुन कार्य उहाँले भन्नुभएको छ त्यो अनुसार हामीले कार्य गर्छौँ, हाम्रो इनाम चाहिँ माथि स्वर्गमा थुपारिन्छ, होइन। तर जब हामी पाप गर्छौँ, यसको अर्थ यो होइन कि त्यो थुपारिएको इनाम चाहिँ जान्छ है, त्यो थुपारिएको इनाम चाहिँ त्यसबाट चाहिँ कम हुँदै जान्छ, होइन। लस अफ रिवार्ड्स भनेको त्यो होइन, लाइक म आफ्नो इनामलाई गुमाउँछु भनेको त्यस्तो होइन। इनामले गुमाउनु भनेको चाहिँ जब म पापमा हिँडिरहेको छु त्यतिखेर परमेश्वरले जुन मौकाहरू हामीलाई दिनुभएको छ त्यो मौकाहरू या फिर त्यो समयमा म परमेश्वरसँग नहिँडेको कारणले त्यो समयमा जुन पाउनुपर्ने इनाम थियो त्यो म पाउँदिनँ, ओके, त्यहाँ चाहिँ म गुमाउँछु, ओके। जुन स्वर्गमा अलरेडी मेरो विश्वासको कारणले जुन इनाम थुपारिएको छ या त्यो चाहिँ हामी गुमाउँदैनौँ, ओके, त्यो रहिरहन्छ किनकि त्यो नाश नहुने इनाम हो, okay. So loss of rewards भनेको म कसरी यसलाई लिन्छु, सबैको विभिन्न तरिका छ। म चाहिँ कसरी लिन्छु कि हाम्रो यदि म पापमा हिँडिरहेको छु भने म परमेश्वरसँग हिँड्दिनँ, ओके। पाप र पाप, ओके, अन्धकार र ज्योतिमा चाहिँ सम्बन्ध हुँदैन, ओके। यदि म ज्योतिमा हिँड्छु भने म अन्धकारमा हिँड्दिनँ, यदि म अन्धकारमा हिँडिरहेको छु भने म ज्योतिमा छैन, ओके, जुन चाहिँ यूहन्नाले भन्छ। सो यदि म अन्धकारमा हिँडिरहेको छु भने म ज्योतिको इनाम प्राप्त गर्न सक्दिनँ, ओके, त्यो म गुमाउँछु, होइन। तर म ज्योतिमा हिँडिरहेको छु, जुन इनाम मैले पाइसकेको छ त्यो चाहिँ स्वर्गमा थुपारिन्छ, ओके। सो।
यसरी चाहिँ हाम्रो बिमा न्यायसनमा चाहिँ न्याय हुन्छ र त्यसरी चाहिँ हामीलाई परमेश्वरले इनामहरू दिनुहुन्छ। अनि न्यायको डर हामीमा छैन। अब हामीसँग साहस छ, हैन? साहस छ। पहिलो यूहन्ना 4 अध्यायको 17 पदले भन्छ, न्यायको दिनमा हामीलाई साहस होस् भनेर यसैमा हाम्रो प्रेम सिद्ध पारिएको हुन्छ, किनभने जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी पनि यस संसारमा छौँ। जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी पनि यस संसारमा छौँ। अनि हामीलाई थाहा छ हामी उहाँ जस्तै हुनेछौँ एक दिन है, जब उहाँ आउनुहुन्छ हामीलाई लिनको निम्ति, अनि हामी उहाँ जस्तै हुनेछौँ। 3 अध्यायको 1 देखि 2 पदमा हामी हेर्न सक्छौँ। तर जब हामी उहाँ जस्तै हुनेछौँ त्यसको अर्थ हामीसँग महिमित शरीर हुनेछ, हैन? फिलिप्पी 3 अध्यायको 20 देखि 21 पदमा भन्छ हामीसँग महिमित शरीर हुनेछ, हामी महिमित शरीरमा उहाँसँग आउनेछौँ, ओके? या फिर जब हामी स्वर्गमा जान्छौँ हामीसँग महिमित शरीर हुनेछ। अनि तर अहिले जब हामी यस संसारमा छौँ हामी उहाँ जस्तै छौँ, हामीसँग महिमित शरीर छैन, हैन? तर हामी उहाँ जस्तै छौँ, हैन? सो हामी ख्रिस्ट यस शरीरमा, हामी यस संसारमा जुन छौँ हामी ख्रिस्टको एउटा चरित्रलाई हामी प्रदर्शित गरिरहेका छौँ, हैन? र त्यसपछि परमेश्वरले जसरी ख्रिस्टसँग व्यवहार गर्नुहुन्छ त्यसरी उहाँले पनि हामीसँग व्यवहार गर्नुहुन्छ। सो त्यसैले त्यहाँ डराउनु पर्ने आवश्यकता छैन, किनकि उहाँले आफ्नो पुत्रलाई प्रेम गर्नुहुन्छ, हैन? त्यसै गरी हामी पनि उहाँको सन्तान हौँ, हामीलाई पनि उहाँले त्यसै प्रकारले प्रेम गर्नुहुन्छ जसरी उहाँले ख्रिस्टलाई प्रेम गर्नुहुन्छ। अनि सो हामीलाई डराउनु पर्ने आवश्यकता छैन आउने समयहरूको लागि कि परमेश्वरले, किनकि हामीले पाप गर्यौँ, परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ, हैन? अनि किनकि र हामीलाई विगतको दिनहरूको बारेमा पनि डराउनु पर्दैन। विगतको दिन म परमेश्वरसँग हिँडिरहेको थिएँ, उहाँले मलाई प्रेम गर्नुभयो, तर अहिले म परमेश्वरसँग हिँडिरहेको छैन, त्यसैले सायद मैले उहाँको प्रेम गुमाएको छु होला, हैन? सो यस्तो डर, यो जुन डर छ यो चाहिँ आउँछ, यो आउँछ, हैन? विश्वासीहरूमा आउँछ जब लाइक उनीहरू पाप गर्छ, हैन? तर यो चाहिँ झुट हो, हैन? यो झुट जुन छ त्यो चाहिँ के परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्न, यो झुट चाहिँ शैतानबाट आउँछ, हैन? यो सोचहरू चाहिँ परमेश्वरबाट आएको होइन कि परमेश्वर कि हामीले पाप गऱ्यौँ, सो पापको कारणले परमेश्वरले हामीलाई अब ताडना दिनुहुन्छ। परमेश्वरले हामीलाई जो परमेश्वर त्यो तरिकाको न्यायाधीश हुनुहुन्न, हैन? हामी लाइक हाम्रो ब्याकग्राउन्ड चाहिँ कस्तो छ, हामी कसरी हुर्क्यौँ, हैन? हामीले सानैदेखि कतिचोटि बाल्यकालमा हामी हेर्न सक्छौँ कि हामी कतिजनाको प्यारेन्ट्सहरू, हैन, कतिजनाको बच्चाहरूको प्यारेन्ट्स जुन हुन्छ उनीहरू अलिक कडा हुन्छन्, हैन? गल्ती गर्ने बित्तिकै उनीहरूलाई सजाय दिन्छ, हैन? सो त्यो चाहिँ लाइक त्यो जब त्यो बच्चा त्यो माहौलमा हुर्किन्छ, उसले परमेश्वरलाई जब चिन्छ, हैन, परमेश्वरलाई फेरि उसको दृष्टिकोण पनि त्यस्तै हुन्छ पछि गएर। लाइक मिन्स ऊ यदि परमेश्वरको प्रेममा हुर्केको छैन भने उसको दृष्टिकोण एक समयमा त्यस्तै हुन्छ, अनि उसलाई लाग्छ कि मैले प्रेम गरेँ, सरी मैले पाप गरेँ, अनि पापको कारणले अब मलाई ताडना आउँछ, हैन? किनकि मैले सानैदेखि यस्तै अवस्थामा म हुर्किरहेको छु, हैन? अनि कतिचोटि यो विश्वासीमा हुन्छ, हैन, कि हामी यो सोचहरू लाइक हामीलाई थाहा छ, हैन? हामीले यो कुराहरू लाइक घरमा नभए तापनि हामी स्कुलमा हामी त्यसरी हामीले झेलेका छौँ, हैन? हामीले गल्ती गऱ्यौँ, होमवर्क गरेनौँ भने हामीलाई गाली गरिन्छ। हामी अफिसमा गयो भने अफिसमा हामीले केही गऱ्यो भने त्यहाँ चाहिँ हामीले गाली खानुपर्छ, हैन? अनि यो सोचहरूमा हामी हुर्केका छौँ। सो यो संसारको सोच अनुसार हामी परमेश्वरलाई हामी हेर्छौँ कतिचोटि कि परमेश्वर मैले गल्ती गरेँ, हैन, सो परमेश्वरले अब मलाई ताडना दिनुहुन्छ या फिर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्न, हैन? सो यो डर हुन्छ विश्वासीहरूमा। तर अनि यूहन्नाले त्यही भन्दैछ कि हामी विश्वासीहरू त्यो डरमा जिउनु पर्दैन, त्यो डर र त्यो पीडामा जिउनु पर्दैन, किनकि सिद्ध प्रेमले डरलाई हटाइदिन्छ, हैन। अनि यूहन्नाले भन्छ कि हामी त्यो सिद्ध प्रेममा हुर्केको ऊ चाहन्छ, हैन। अनि त्यो चाहिँ कसरी हुन्छ? साहस साथ हामी परमेश्वर कहाँ जान्छौँ के। अनि जहाँ यो सिद्ध प्रेममा हुर्किनु भनेको एउटा चरित्र के हो? साहस। म गल्ती गरे तापनि म साहस साथ परमेश्वर कहाँ जान्छु र एउटा न्यायाधीश अनुसार उहाँलाई हेर्दिनँ, तर उहाँलाई एउटा पिताको रूपमा हेर्छु। पिता, मैले गल्ती गरेँ, यो मबाट भएको होइन, मलाई क्षमा गर्नुहोस्, म यसलाई स्वीकार्छु। अनि त्यसरी लाइक हामी परमेश्वर कहाँ जान्छौँ। अनि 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 सो सो त्यो दृष्टिकोण होइन यूहन्नाले पेश गर्दैछ, साहस। ओके, हो, डर हुनुपर्छ, लाइक त्यो आदर सहितको डर होइन। जसरी यो यूहन्नाले के भन्छ, यो डर चाहिँ कस्तो हुन्छ? हामी एउटा परिवारमा छौँ, ओके, परिवारमा हामी हाम्रो पितासँग हामी डराउँछौँ होइन। मिन्स त्यो डराउनुको अर्थ के हो? हामी आदरपूर्वक एउटा भय छ हाम्रो जुन हाम्रो परिवारमा यदि हामी लाइक कोही मभन्दा जेठो छ या फिर कोही मभन्दा उमेरमा ठुलो छ भने हामी त्यो नाताको कारणले हामी अलिक भय राख्छौँ होइन। हामी भयसहित उहाँसँग व्यवहार गर्छौँ होइन, किनकि अनि त्यो कहाँबाट आउँछ? त्यो चाहिँ आदरपूर्वक हुन्छ, आदरबाट आउँछ होइन। अनि यूहन्नाले त्यही भन्छ कि हामी एउटा परिवारमा छौँ, हामी उहाँको सन्तान हौँ, अनि सो हामी उहाँको सन्तान हौँ, सो हामी प्रेम र साहसमा हामी हुर्किएको उहाँ ऊ चाहन्छ होइन, डर र पीडामा होइन। अनि सो एउटा परिवारमा कसरी हामी हुर्किन्छौँ, कसरी हामी हाम्रो आमा र बुवालाई अप्रोच गर्छौँ होइन, डरले त होइन, ए मेरो बुवाले मलाई पिट्नुहुन्छ, गाली गर्नुहुन्छ, त्यसैले होइन, हामी साहस साथ जान्छौँ कतिचोटि होइन। त्यसरी परमेश्वर चाहनुहुन्छ कि हामी उहाँसँग साहस साथ हामी जाउँ। के रोमी 8 अध्यायको 15 पदले भन्छ कि उहाँले हामीलाई, हामी पढ्न सक्छौँ, कसैले पढिदिनुहोस् त रोमी 8 अध्यायको 15 पद, अनि एकजनाले चाहिँ दोस्रो तिमोथी 1 अध्यायको 7 पद। हजुर।
किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तिमीहरूले धर्मपुत्रको ल्याउनु, जसको हामी हे अब्बा, हे पिता भनी।
के सो हामी एउटा परिवारमा छौँ, हामी बन्धनको आत्मा पाएका छैनौँ, डरमा रहने बन्धनको आत्मा होइन, तर हामीसँग हामी उहाँको बालक हौँ, हामी उहाँको सन्तान हौँ। ओके, अनि त्यसैले हामी उहाँलाई अब्बा र पिता भनेर हामी पुकार्न सक्छौँ। ओके, अनि अब दोस्रो तिमोथी 1 अध्यायको 7 पद।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ।
है, सो परमेश्वरले हामीलाई आत्मसंयम, प्रेमको आत्मा दिनुभएको छ, डरको आत्मा होइन। ओके, सो जब डर आउँछ त्यो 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 लाइक त्यो एउटा चिन्ह हो कि हामी परमेश्वरको सिद्ध प्रेममा छैनौँ या फिर सो त्यो एउटा चिन्ह हो। ओके, सो डर, सो यो चाहिँ याद राख्नु है। तर त्यसको विपरीत चाहिँ के हो? यदि तपाईँसँग साहस छ भने तपाईँ परमेश्वरको प्रेममा हुर्किँदै हुनुहुन्छ। के यूहन्नाले त्यही भन्दैछ है। अनि त्यो कन्फिडेन्स है। अर्को चाहिँ हामी 20 देखि 21 पदमा हामी हेर्छौँ, यो चाहिँ इमान्दारिता। 20 देखि 21 पदमा हामी हेरौँ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो। किनभने जसले आफूलाई देखेको किनकि जसले आफूले देखेको भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ जसलाई त्यसले देखेकै छैन। अनि यो आज्ञा हामीले उहाँबाट पाएका छौँ, जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो भाइलाई पनि प्रेम गरोस्। के सो।
प्रिटेन्स। ओके, जब हामी परमेश्वरको प्रेममा हुर्किन्छौँ, त्यहाँ चाहिँ हामीलाई कुनै पनि तरिकाले लाइक एउटा दिखावा, के भन्छ त्यसलाई, देखाउटी होइन, प्रिटेन्ड मिन्स त्यही देखाउटी कुरा हामीले दर्शाउनु पर्ने आवश्यकता हुँदैन। अनि सो साहस र देखावटी कुराहरू एकसाथ हिँड्न सक्दैन है। अनि ओके, हामी आदम र हवालाई एउटा इक्जाम्पलको रूपमा हेर्न सक्छौँ। आदम र हवा जब उनीहरूले पाप गरे, अनि त्यसपछि जब उनीहरूको पाप गरेको कारणले जब उनीहरूको हृदयमा चाहिँ जुन गिल्ट होइन, जुन ग्लानि आयो, सो उनीहरू चाहिँ परमेश्वरबाट लुक्न खोजे होइन। उनीहरू नाङ्गो छन् त्यो कुरा उनीहरूले थाहा पाए, अनि त्यसपछि उनीहरू परमेश्वरबाट लुकिरहेको थियो। अनि त्यसपछि आदमलाई परमेश्वरले खोज्दै आउनुहुन्छ र आदमले भन्छ कि म डराएँ, होइन, म डराएँ, मैले तपाईँको आवाज सुने अनि म डराएँ होइन। सो त्यहाँ चाहिँ लाइक ऊ डरायो होइन, उसले चाहिँ त्यसपछि उसले लाइक परमेश्वरलाई नै दोष लगाउन थाल्छ कि जुन स्त्री तपाईँले मलाई दिनुभयो त्यो कारणले मैले पाप गरेँ होइन। अनि स्त्रीले भन्छ कि मैले होइन, तर यो सर्पले मलाई बहकायो र मैले त्यसरी गरेँ, अनि उनीहरूले दोष लगाउन थाल्छ होइन। तर त्यहाँ चाहिँ लाइक उनीहरू लाइक एउटा हो, उनीहरूले पाप गरे होइन, तर त्यहाँ चाहिँ के ग्लानीको कारणले उनीहरू के गरिरहेको थियो कि जुन कुराहरू स्वीकार्नु पर्ने थियो त्यो दोष एकअर्कामा उनीहरू लगाउँदै थिए होइन। अनि तर प्रेममा जब हामी तर परमेश्वर चाहनुहुन्छ कि हामी इमान्दार होस्। हो, मैले पाप गरेँ, गल्ती गरेँ, अनि तर त्यसमा के गर्ने त हामी? के हामी अरूलाई दोष दिने? के हामी यो भन्ने कि लाइक म कमजोर छु या फिर म यस्तै छु होइन? परमेश्वर हामीसँग इमान्दारिता चाहनुहुन्छ होइन। जसरी परमेश्वर लाइक इमान्दारिता भएको होइन। सो त्यो यसरी होइन कि देखावटी कुरा होइन, होइन, जो छ त्यही छ होइन। सो एउटा इमेच्योर क्रिस्चियन, एउटा अपरिपक्व विश्वासी, जो चाहिँ परिपक्व, सरी, जो परिपक्व छैन, उसले चाहिँ के सोध्छ कि मैले चाहिँ आफ्नो जुन आत्मिकता जुन छ त्यो चाहिँ देखाउनु पर्छ, अरूलाई इम्प्रेस गर्नुपर्छ होइन। अनि यो कारणले यो एउटा गलत हो होइन कि सो हामी मण्डलीमा पनि यदि हामी छौँ या फिर हामी कुनै मण्डली हामी स्थापना गर्छौँ भोलिको दिन होइन, सो हामी चाहिँ त्यहाँ एउटा खुलापन, एउटा वातावरण राख्नुपर्छ जहाँ चाहिँ खुला होस् सबै कुराहरू। किन कतिचोटि हामी यस्तो मण्डलीमा हुन्छौँ जहाँ चाहिँ हामी आत्मिक हुँदैनौँ, तर हामी बाहिर अरूलाई चाहिँ त्यो तरिकाले हामी देखाउँछौँ होइन, दर्शाउँछौँ। अनि कतिचोटि लाइक हामी त्यो गर्छौँ होइन, र त्यो हामी अरू ठाउँमा हामी हेर्न सक्छौँ। म लाइक धेरै अरू मण्डलीमा अरू ठाउँमा जब सङ्गति कतिचोटि म गएको थिएँ होइन, त्यतिखेर हामी मान्छेलाई रोइरहेको, आराधना गर्ने बेलामा रोइरहेको देख्छौँ होइन कि। अनि त्यो म पहिला जाने चर्चमा हुन्थ्यो होइन, अनि हामी चाहिँ त्यतिखेर के सोच्थ्यौँ, यो व्यक्ति धेरै आत्मिक छ होइन। अनि तर वास्तवमा त्यस्तो थिएन, हो त्यहाँ मात्रै रुन्थ्यो, तर उसको चरित्र चाहिँ चर्च बाहिर अर्कै हुन्थ्यो होइन। सो आत्मिकतालाई हामी देखावटी कुरा होइन है, तर धेरै इमेच्योर जो चाहिँ अपरिपक्व छन् उनीहरू देखाउने गर्छन् होइन कि ओ म I think मैले चाहिँ मण्डलीमा यो यसरी नै व्यवहार गर्नुपर्छ या फिर अरूलाई देखाउनुपर्छ ताकि अरूले मलाई आत्मिक भनेर सोचोस् होइन। अनि सो अनि यो कुरा यदि उसले गरिरहेको छ भने यो झुट हो। यूहन्नाले त्यही भन्छ, जसले आफ्नो भाइलाई प्रेम गर्दैन अनि उसले कसरी भन्न सक्छ कि उसले परमेश्वरलाई प्रेम गर्छ, होइन? जसले आफ्नो देखेको भाइलाई प्रेम गर्दैन उसले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? ऊ झुटो किनकि उसको जीवन चाहिँ त्यहाँ जुन कुरा उसले भनिरहेको छ र गरिरहेको छ त्यसमा अन्तर छ, होइन? त्यसमा म्याच भइरहेको छैन है। उसले परमेश्वरले प्रेम गर्छ भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यस्तो हुँदैन। यदि उसले परमेश्वरलाई प्रेम गरिरहेको छ भने उसले आफ्नो भाइलाई नै प्रेम गर्नु पर्यो, होइन? अनि सो यूहन्नाले त्यहाँ देखावटी कुराहरू जुन छ त्यो चाहिँ नहोस् है। अनि यो हामी मण्डलीमा हेर्न सक्छौँ, अनि प्रेरितको पुस्तकमा पनि हामी हेर्न सक्छौँ, हननिया अनि सफिरा, होइन? त्यही छ, होइन? अनि प्रेरित 5 अध्यायमा हामी हेर्छौँ उनीहरूले आफ्नो प्रपर्टी बेचे, होइन? अनि त्यसपछि जुन प्रपर्टीबाट जुन रकम आयो त्यो चाहिँ मण्डलीमा दिने उनीहरूको योजना थियो। तर उनीहरूले के गर्छन् कि उनीहरूले अलिकति पैसा आफूसँग राख्छ अनि त्यसपछि बाँकी अलिकति चाहिँ मण्डलीमा दिन्छ, होइन? अनि जुन परमेश्वरको निम्ति अलग गरिएको थियो त्यसबाट चाहिँ उनीहरूले सम्पूर्ण हृदय चाहिँ लाइक सम्पूर्ण तरिकाले उनीहरूले परमेश्वरलाई दिँदैनन्, होइन? अनि त्यसको अनि यो एउटा पाखण्डीपना जुन हुन्छ त्यो चाहिँ यो चाहिँ त्यसको पाप हो, होइन? अनि परमेश्वर लाइक त्यो कारणले उनीहरूमाथि न्याय हुन्छ, उनीहरू त्यहीँ मर्छन्, होइन? अनि सो त्यहाँ हामी हेर्छौँ लाइक हो उनीहरू स्वर्गमा छन् किनकि उनीहरू विश्वासी थिए, तर जुन पाखण्डीपना थियो, होइन, परमेश्वरले त्यो कुरालाई घृणा गर्नुहुन्छ, होइन? सो देखावटी कुराहरू जुन हुन्छ यो चाहिँ एउटा परिपक्व विश्वासीको चिन्ह होइन, जो चाहिँ परमेश्वरको प्रेममा हुर्किरहेको छ त्यो त्यसको चिन्ह होइन। अनि त्यसैले त्यहाँ इमान्दारिता हुनुपर्छ, लाइक इमान्दारिता, होइन? हामी परमेश्वरप्रति र हामी विश्वासीप्रति इमान्दारी छौँ, होइन? हामी लुकाउँदैनौँ कुराहरू, जे छ त्यो हामी भन्छौँ, होइन? जे कुरा छ त्यो हामी भन्छौँ, हामी प्रिटेन्ड गर्दैनौँ, देखावटी कुरा होइन के हामी बाहिर अर्को भित्र अर्को, होइन? त्यसरी हामी गर्दैनौँ, जे छ त्यो ओपननेस, होइन? अनि मण्डलीमा पनि त्यस्तै वातावरण हुनुपर्छ। हामी ग्रेटर ग्रेसमा त्यस्तै छौँ, होइन? हामी जे छौँ हामी अगाडि राख्छौँ, होइन? हामीले लुकाउनु पर्ने आवश्यकता छैन, हामी लुकाउँदैनौँ कुराहरू, हामी प्रिटेन्ड गर्दैनौँ, देखाउटीपना छैन है। हामी जे छौँ त्यस्तो छैन। अनि प्राय अरू जब मानिसहरूले हामीलाई हेर्छ, हामीलाई उनीहरूले लाग्छ कि यिनीहरू कस्तो छन्, होइन? तर हामी त्यस्तै छौँ, हामी ओपननेस छ हाम्रोमा के। त्यो देखावटीपना, होइन, यसको बारेमा यूहन्नाले भन्छ कि यस्तो नहोस्। यदि के अनि त्यसको विपरीत हामी इमान्दारिता हुनुपर्छ। र यसको बारेमा हामीले लास्ट क्लासमा पनि देखेका थियौँ। इमान्दारी, परमेश्वरले पाखण्डीपनालाई घृणा गर्नुहुन्छ। तर अनि धेरैचोटि हामी बाइबलमा पनि यदि हामीले हेऱ्यौँ भने फरिसीहरूलाई हामी के हेर्छौँ, परमेश्वरले पाखण्डी भन्नुभएको छ, होइन? र धेरैचोटि हामी त्यो हिपोक्रेसी जुन पाखण्डीपनाको पापलाई परमेश्वरले धेरैचोटि ल्याउनु भएको कुरा हामी हेर्न सक्छौँ, होइन? अनि सो परमेश्वर घृणा गर्नुहुन्छ ती कुराहरूलाई के। अनि र अर्को हामीले कसैलाई इम्प्रेस गर्नुपर्ने आवश्यकता छैन, हामी जे छौँ त्यस्तै छौँ, होइन? त्यस्तै हुनुपर्छ र हामीले देखाउनु पर्दैन अरूलाई के। अनि हामी सो त्यसरी हामी हुर्क्यौँ के। अब तेस्रो कुरा हामी के हेर्छौँ, 5 अध्यायको 1 देखि 3 पदमा हामी हेर्न सक्छौँ। यो 5 अध्यायको 1 देखि 3, हरेक जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो। अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ उसले त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, ओके, किवर्ड, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तब यसैबाट हामी परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ भन्ने कुरा जान्दछौँ, किनभने हामीले उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो अनि उहाँका आज्ञाहरू कष्टपूर्ण छैनन्। के सो आनन्द आनन्दपूर्वक आज्ञा पालन गर्नु, हैन, आनन्द साथ आज्ञा पालन गर्नु, यो चाहिँ तेस्रो पोइन्ट हो, जसले दर्शाउँछ कि हामी परमेश्वरको प्रेममा हुर्किँदैछौँ। ओके, सो साधारण रूपमा आज्ञा पालन गर्नु मात्रै होइन, तर आनन्दपूर्वक, हैन। अनि किनकि उहाँको आज्ञाहरू कष्टदायी हुँदैन। अनि यो सृष्टिमा हरेक कुरा चाहिँ परमेश्वरको आज्ञा पालन गर्छ। हरेक सृष्टि गरिएको कुराहरू जुन परमेश्वरले बनाउनु भयो, हरेक त्यो प्राणी होस्, यो सृष्टिमा भएका लाइक तत्त्वहरू होस्, त्यसले परमेश्वरको आज्ञा पालन गर्छ। तर मानिस बाहेक, हैन, किनकि हामीसँग स्वइच्छा छ अनि लाइक हामी कतिचोटि आफ्नो स्वइच्छाले हामी परमेश्वरको आज्ञा पालन गर्दैनौँ। तर सृष्टिमा हामी हेर्छौँ, सबै सृष्टिका कुराहरूले आफ्नो लाइक परमेश्वर अनुसार परमेश्वरले जसरी बनाउनु भएको छ उनीहरूले त्यो आज्ञा पालन गर्छ, हैन। सूर्य आफ्नो समयमा उग्छ अनि अस्ताउँछ, है। अनि पृथ्वी त्यही तरिकाले हजारौँ वर्षदेखि घुमिरहेको छ, हैन। हामी चराहरूलाई हेर्छौँ, बिहान चराहरू उठ्छ, उनीहरू गीत गाउँछन्, हैन। अनि सो प्राणीहरूमा पनि आफआफ्नो त्यहाँ उनीहरूले त्यसै कार्य गरिरहेको छ, हैन। अनि प्राणीहरूमा कुनै लाइक समलिङ्गीपना छैन, हैन, तर मनुष्यमा हामी त्यो पाप हेर्न सक्छौँ, हैन। अनि ओके, सो मानिस बाहेक सबै सृष्टिले चाहिँ परमेश्वरको आज्ञा पालन गरिरहेको छ। तर मानिस कस्तो छ, ऊ आफ्नो स्वइच्छा भएको कारणले ऊ धेरैचोटि परमेश्वरको आज्ञा पालन गर्दैन। ओके, हामी भजन सङ्ग्रह 148, 148 अध्यायको 8 पदमा हामी हेर्न सक्छौँ कि आगो भयो, त्यसपछि आगो, त्यसपछि हिउँ, अनि त्यसपछि जुन आँधीहरू उठ्छ उनीहरूले चाहिँ परमेश्वरको आज्ञाहरू पालन गर्छन् भन्ने चाहिँ त्यहाँ चाहिँ हामी पाउन सक्छौँ। तर अनि हामी योनाको जब हामी हेर्छौँ, योनाको बारेमा हामी हेर्छौँ भने त्यहाँ पनि समुद्रमा जुन आँधी आयो, तुफान आयो, उनीहरू परमेश्वरको आज्ञा पालन गरे, होइन। इभन त्यो माछा उसले परमेश्वरको आज्ञा पालन गर्यो। तर हामी यहाँ के हेर्छौँ कि एउटा भविष्यवक्ता छ, होइन, जो चाहिँ परमेश्वरबाट पठाइएको हो, तर त्यो व्यक्तिले चाहिँ परमेश्वरको आज्ञा पालन गर्दैन। इभन एउटा सानो जुन त्यहाँ प्लान्ट हुन्छ, बिरुवा हुन्छ, उसले पनि परमेश्वरको आज्ञा पालन गर्छ। त्यहाँ त्यो सानो किरा हुन्छ, उसले पनि परमेश्वरको आज्ञा पालन गर्छ। तर यहाँ चाहिँ हामी एउटा भविष्यवक्ता हेर्छौँ, ऊ चाहिँ आफ्नै इच्छा भएको देख्न चाहन्छ, होइन। त्यो परमेश्वरको आज्ञा पालन नगर्नु यो चाहिँ यो राम्रो कुरा होइन, होइन। सो यो एउटा राम्रो चरित्र होइन। लाइक हामी परमेश्वरको आज्ञा पालन गरिरहेका छैनौँ, यसको अर्थ यो हो कि हामी उहाँको सिद्ध प्रेममा हुर्किरहेका छैनौँ। ओके, अनि सो परमेश्वर चाहनुहुन्न कि हामी उहाँको लाइक हामी उहाँप्रति अनाज्ञाकारी होस्, तर उहाँ यो पनि चाहनुहुन्न कि हामी डरको कारणले उहाँको आज्ञाहरू पालन गरोस्, होइन। अनि यो पावलले भन्छ दोस्रो कोरिन्थी 9 अध्यायको 7 पद, जुन चाहिँ हामी बारम्बार हामी अफरिङको लागि हामी युज गर्छौँ, कुनै पनि करकापमा होइन, तर उदारता साथ, होइन, उदारता साथ। अनि त्यसपछि चाहिँ उयो नकुडकुडाइकन, हिन्दीमा छ कुडकुडा ग्रजिङली, होइन, के भन्छ नेपालीमा चाहिँ गनगन नगरिकन, होइन, हामी लाइक उदारता साथ हामी परमेश्वरको लाइक परमेश्वरले दिने भन्ने त्यहाँ कुरा छ। तर आज्ञा पालन पनि त्यस्तै गर्नुपर्छ, होइन, न डरले होइन तर प्रेमपूर्वक। अनि सो अघि हामीले हेऱ्यौँ, होइन, प्रेमपूर्वक कसरी हुन्छ, जब हामी एउटा परिवारमा छौँ, होइन, हामी हाम्रो आमा बुवाको आज्ञा पालन गर्छौँ, डरले होइन तर प्रेमपूर्वक, होइन, किनकि हामी उहाँलाई प्रेम गर्छौँ, त्यही प्रेमको कारणले हामी उहाँको आज्ञा पालन गर्छौँ। हामी परमेश्वरबाट जन्मेका हौँ, होइन? हामी एउटा परिवारमा छौँ, होइन? त्यसैले हामी परमेश्वरको आज्ञा पालन गर्छौँ किनकि उहाँ हाम्रो पिता हुनुहुन्छ है। अनि उहाँ हामी डरले होइन, तर हामी प्रेमपूर्वक उहाँको आज्ञा पालन गर्छौँ। अनि त्यो चाहिँ अब कसरी लाइक त्यो कसरी देखिन्छ त? ओके, त्यो प्रेम चाहिँ, त्यो आज्ञा पालन प्रेम चाहिँ, लाइक त्यो आज्ञा पालन गर्ने जुन प्रेम छ त्यो चाहिँ कसरी देखिन्छ? त्यो चाहिँ हाम्रो परिपक्वता कसरी थाहा हुन्छ? हाम्रो एटिट्युड बाइबलप्रति कस्तो छ के हाम्रो, किनकि हामीलाई थाहा छ बाइबलमा हामी परमेश्वरको आज्ञाहरू हामी पाउँछौँ, त्यहाँ कस्तो प्रकारको जीवन जिउने हो, उहाँको इच्छा र योजना हामी पाउन सक्छौँ। अनि एउटा अविश्वासीलाई चाहिँ बाइबलको कदर छैन, किनकि उसले आत्मिक कुराहरू बुझ्न सक्दैन, उसँग आत्मा छैन। तर एउटा अनि त्यो एउटा अविश्वासीको कुरा हो। तर एउटा अपरिपक्व विश्वासी होइन, अनि उसले चाहिँ बाइबललाई कसरी हेर्छ? उसले चाहिँ बाइबललाई एउटा बोझको रूपमा हेर्छ। बाइबलमा यति धेरै आज्ञाहरू छ होइन, म पालनै गर्न सक्दिनँ। या फिर उसले भन्छ कि मेरो आफ्नै स्वइच्छाहरू छ, अनि बाइबलमा यी आज्ञाहरू छन् होइन, र यसले मेरो स्वइच्छामाथि असर पार्छ, त्यसैले म त्यो कुरालाई इन्कार गर्छु होइन। अनि या फिर यस्तो पनि हो कि ऊ अपरिपक्व छ, तर ऊ आज्ञा पालन गर्न ऊ सिकिरहेको छ, ऊ कमजोर छ तर ऊ सिकिरहेको छ होइन। अनि तर जो चाहिँ परमेश्वरको प्रेममा हुर्केको छ या फिर हुर्किरहेको छ, उसले चाहिँ परमेश्वरको वचनसँग प्रेम गर्छ। अनि उसले परमेश्वरको वचनलाई एउटा टेक्स्ट बुकको रूपमा पढ्दैन, तर एउटा लभ लेटरको रूपमा पढ्छ होइन। अनि उसले चाहिँ के हेर्छ, अनि यो सोर्स डिफ्रेन्ट छ होइन। कतिचोटि हामी विश्वासीहरू जब हामी पढ्छौँ, बाइबल पढ्छौँ, यो एउटा लाइक नियम होइन, म नियमपूर्वक म बाइबल पढ्दिनँ, ए मलाई बिहान उठ्नु छ, मलाई बाइबलै पढ्नु छ, नियम अनुसार होइन। लाइक मलाई कुनै ओके हामी प्लानहरू फलो गर्छौँ होइन, जुन चाहिँ राम्रो कुरा हो, हामी प्लान फलो गर्नु स्टडी लाइफको लागि राम्रो हो। तर म नियमअनुसार म प्लान लाइक नियमअनुसार म गर्दिनँ। ओके, मलाई यो गर्नु नै छ, अनि मलाई यो गर्नु छ, अनि त्यसपछि गरेन भने for example so and so होइन। तर हामी जब बाइबल पढ्छौँ होइन, सो हामी प्रेमपूर्वक हामी त्यो कुराहरूलाई पढिरहेका छौँ। हामी जब बाइबल पढ्छौँ, हामी के अपेक्षा गर्छौँ बाइबलबाट? कि हामी परमेश्वरको चरित्रलाई पाउन सकोस् होइन, परमेश्वरको कुराहरू, परमेश्वरको गहिराईलाई हामी जाँच्न सकोस् होइन, र परमेश्वरको आत्माले हामीलाई त्यो शब्दहरू जुन हामी पढिरहेका छौँ त्यसमा के कुराहरू छ जुन परमेश्वरले आज हामीलाई दिन चाहनुहुन्छ, त्यो कुरा म स्वीकार्न चाहन्छु होइन। त्यसरी हामी बाइबललाई पढ्छौँ। अनि एउटा परिपक्व विश्वासी त्यसरी बाइबललाई हेर्दछ होइन, उसले एउटा टेक्स्ट बुक तरिकाले होइन के, तर त्यहाँ चाहिँ परमेश्वरको प्रेमको कुराहरू छ, त्यहाँ चाहिँ जुन आज्ञाहरू छ त्यो चाहिँ मेरो लागि हो, मेरो हितको लागि हो होइन। मेरो यो यसले चाहिँ मलाई बन्धनमा पार्दैन, तर यसले मलाई स्वतन्त्रता दिन्छ, पापबाट स्वतन्त्र गराउँछ होइन। अनि यदि मैले आज्ञाहरू उल्लङ्घन गर्यो भने यसले मलाई बाँधेर राख्छ, अनि यसले मलाई अघि बढ्न दिँदैन होइन। यसले सो जब हामी परमेश्वरको आज्ञालाई हेर्छौँ, हामी कुन दृष्टिकोणले हेर्छौँ? के म यसलाई एउटा बाँधिएको तरिकाले हेर्छु, या फिर के यसलाई यसले मलाई स्वतन्त्र गराउँछ त्यो तरिकाले हेर्छु होइन। अनि परमेश्वरको आज्ञाहरू लाइक कष्टपूर्वक छैन, जुन चाहिँ यूहन्नाले भन्छ होइन। अनि मेरो जुवा हलुको छ होइन। अनि तर यदि तपाईँ जुन मानिस त्यसरी नै सृष्टि गरिएको छ होइन, हामी जब निष्पाप थियौँ, जब आदम र हवा निष्पाप थिए, जब उनीहरूले पाप गरेको थिएन, उनीहरूलाई कुनै पनि समस्या थिएन परमेश्वरको आज्ञा अनुसार हिँड्नु। त्यहाँ आनन्द थियो, त्यहाँ सबै कुरा प्रेम थियो, त्यहाँ कुनै पनि समस्या थिएन। तर जब उनीहरूले पाप गरे होइन, त्यसपछि हरेक कुराहरू जुन चाहिँ उनीहरूमा थिएन त्यो आयो, डर आयो, ग्लानि आयो होइन। त्यसपछि दोष दिन थाले उनीहरू। अनि केही समय पश्चात हामी हेर्छौँ उनीहरूको जुन सन्तान भयो त्यसमा हत्या हुन थाल्यो होइन। अनि उत्पत्ति 6 अध्यायसम्म, 3 देखि 6 अध्याय, 3 च्याप्टरमै हामी हेर्न सक्छौँ कि परमेश्वरले मानिस जातिले जब हेर्नुभयो अनि परमेश्वर आफै निराश हुनुभयो कि जुन सृष्टि उहाँले गर्नुभयो त्यो सृष्टि गरिएको मानिसहरू कुन तरिकाले व्यवहार गरिरहेका थिए, उनीहरू पाप जुन बढिरहेको थियो होइन। अनि यो छोटो समयमा त्यो भएको घटना हो होइन। तर त्यहाँ चाहिँ नोआ र उसको परिवारले चाहिँ परमेश्वरको अनुग्रह पाउँछन् र त्यसपछि हामी अर्को कुरा हामी हेर्न सक्छौँ, त्यो चाहिँ अर्को टपिक हो। तर हामी लाइक मानिस होइन, मानिस पाप, ओके पाप, ओके म के भन्नवाला थिएँ म बिर्सेँ। ओके, बर्डेनसम होइन, हामी लाइक आज्ञा पालन जुन छ त्यो चाहिँ कुनै बोझ होइन होइन। यदि लाइक त्यो हामी यो नसोचौँ कि हामी बाँधिएका छौँ होइन, अनि यसलाई हामी प्रेमपूर्वक लिन्छौँ होइन। परमेश्वरको आज्ञाहरू प्रेमपूर्वक छ, हामी लाइक त्यस परमेश्वर चाहनुहुन्छ कि त्यसरी हामी उहाँको आज्ञा पालन गरोस् होइन। अनि त्यो चाहिँ परिपक्वतामा एउटा बढिरहेको एउटा चिन्ह हो होइन। म डरले है मैले गऱ्यो भने यस्तो हुन्छ त्यस्तो हुन्छ होइन, अनि मानिसहरू विश्वासीहरू डरमा जिउँछन् होइन। अनि त्यो परमेश्वर लाइक यूहन्नाले त्यही भन्छ कि सिद्ध प्रेममा डर छैन होइन। सो आज्ञा पालन गर्नु पनि एउटा डरले गर्नुपर्ने कुरा होइन, तर आदरपूर्वक होइन। र त्यो र यो एउटा लाइक यो तपाईँको दृष्टिकोणमा भर पर्छ होइन। तपाईँले परमेश्वरले कसरी हेर्नुहुन्छ होइन, अनि तपाईँले एउटा पिताको रूपमा हेर्नुहुन्छ कि तपाईँले एउटा न्यायाधीशको रूपमा हेर्नुहुन्छ। ओके, सो त्यो दृष्टिकोण है। अनि हामी हेर्न सक्छौँ परमेश्वरको व्यवस्थाहरू, भजन सङ्ग्रह 119, जहाँ चाहिँ परमेश्वरको व्यवस्थाहरूको बारेमा त्यहाँ चाहिँ सम्पूर्ण च्याप्टर नै छ होइन। सबभन्दा लङ्गेस्ट च्याप्टर जो चाहिँ परमेश्वरको वचनको बारेमा भनेको छ। र त्यहाँ त्यो लेखकले भन्छ कि म तपाईँको व्यवस्थालाई अति प्रेम गर्छु है। भर्स 97 हामी हेर्न सक्छौँ। अनि भर्स 14, 14 पद र 162 पदमा हामी हेर्न सक्छौँ, उसले भन्छ कि म तपाईँको व्यवस्थाद्वारा चाहिँ म आनन्दित हुन्छु तपाईँको व्यवस्थाबाट होइन, अनि तपाईँको आज्ञाबाट म आनन्दित हुन्छु र यो चाहिँ महभन्दा पनि मिठो छ। भजन सङ्ग्रह 119 को 103, र यसमा म रमाउँछु, 16 र 24 पद। अनि म यसलाई चाहिँ एउटा गीत बनाएर म सुन्छु होइन। भजन सङ्ग्रह 54 पद, 119 को 54 पद। सो हामी सोच्न सक्छौँ होइन, यो लाइक परमेश्वरको आज्ञा जुन छ त्यो चाहिँ लाइक त्यो डरले होइन, तर त्यो प्रेमपूर्वक स्वीकार्नु होइन। सो प्रेम, सो यसैमा थाहा हुन्छ कि हामी उहाँलाई प्रेम गर्छौँ जब हामी उहाँको आज्ञाहरू पालन गर्छौँ। ओके, अनि ती आज्ञाहरू कष्टपूर्ण छैनन्। अब लास्ट हामी हेर्छौँ 5 अध्यायको 4 देखि 5 पद। अनि किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ, अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ। येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्ने बाहेक संसारमाथि जय प्राप्त गर्ने अरू को हो त? के सो यहाँ जय, ओके, या फिर विजय जुन शब्द छ त्यो चाहिँ ग्रिकमा नाइकी भनेर भनिएको छ। नाइकी तपाईँलाई थाहा छ, NIKE, नाइकीको जुत्ताहरू हुन्छन्। ओके, सो नाइकी मिन्स विजय प्राप्त गर्नु, NIKE, Nike. एउटा विश्वासी जो परमेश्वरबाट जन्मिएको छ उसँग डिभाइन नेचर, उसँग परमेश्वर ईश्वरीय स्वभाव छ होइन। र सो ईश्वरीय स्वभाव भएको कारण ऊ परमेश्वरको आज्ञाहरू पालन गर्न सक्छ होइन। अनि त्यसपछि जसरी यूहन्नाले भन्यो कि जसले परमेश्वरको आज्ञा पालन गर्छ ऊ चाहिँ यस संसारमा विजय प्राप्त गरिएको छ। हो, हामीसँग पुरानो पापी स्वभाव छ जसले हामीमाथि नियन्त्रण गर्न खोज्छ, होइन? अनि तर हामीसँग नयाँ स्वभाव छ। ओके, पुरानो पापी स्वभावले परमेश्वरको आज्ञा विरुद्ध हिँड्न चाहन्छ, तर नयाँ स्वभाव चाहिँ परमेश्वरको इच्छाअनुसार हिँड्न चाहन्छ। र यो संसारले के गर्छ? यो संसारले चाहिँ जुन पुरानो पापी स्वभावलाई आकर्षित गर्न खोज्छ, होइन? दोस्रो अध्यायको 15 देखि 17 पदमा हामी हेर्न सक्छौँ। अनि उसले चाहिँ आकर्षित गरेर उसले के दर्शाउन खोज्छ कि परमेश्वरको आज्ञाहरू जुन छ त्यो चाहिँ कष्टपूर्वक छ, होइन? त्यसले तिमीलाई स्वतन्त्रता दिएको छैन, होइन? परमेश्वरको आज्ञाहरूले यस्तो यस्तो भन्छन्, तर हेर संसारमा के छ, होइन? संसारमा मानिसहरू रमाउँदैछ, संसारमा उनीहरू जुन परमेश्वरको उनीहरू मोजमजा गरिरहेको छ, तर तिमी परमेश्वरको आज्ञाहरू पालन गर्छौ, तिमीले आफैले बाँधिराखेका छौ, होइन? अनि त्यो बन्धनबाट मुक्त हो, होइन? सो त्यसरी चाहिँ संसारले चाहिँ हामीलाई परमेश्वरको आज्ञाको विरुद्ध हिँड्न चाहिँ संसारले उक्साउँदछ। अनि त्यो उक्साउने क्रिया चाहिँ हाम्रो पुरानो पापी स्वभावमा हुन्छ। अनि तर जब हामी विजयी हुन्छौँ, त्यो चाहिँ त्यो चिन्ह हो, हामी विश्वासमा हुर्किरहेका छौँ, होइन? अनि त्यो विश्वास चाहिँ प्रेममा हुर्किन्छ। विश्वासले जुन सामर्थ पाउँदछ उसले चाहिँ प्रेममा, सिद्ध प्रेमबाट चाहिँ उसले सामर्थ पाउँछ, होइन? सो यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँले उहाँमाथि विश्वास पनि गर्नुहुन्छ। अनि जति लाइक हामी ख्रीष्टको प्रेममा हुर्किन्छौँ त्यति नै हाम्रो विश्वास पनि ख्रीष्टमा सिद्ध हुँदै जान्छ, होइन? अनि त्यो विश्वासको कारणले हामी प्रेममा चाहिँ अझै मेच्योर हुँदै जान्छौँ, होइन? अनि यो जुन शब्द छ विजय, यो चाहिँ यूहन्नाको एउटा फेभरेट शब्द हो। अनि उसले चाहिँ यो शब्दलाई पहिलो यूहन्ना 2 अध्यायको 13 देखि 14 पदमा पनि युज गरेको हामी हेर्न सक्छौँ। अनि जो चाहिँ लाइक हामी दुष्टहरूमाथि हामी विजय भएका छौँ त्यो कुरा, ओके, त्यसको लागि युज गरेको छ। त्यसपछि हामी प्रकाशको पुस्तकमा पनि 7 चोटि यूहन्नाले यो शब्दलाई युज गरेको हामी पाउन सक्छौँ। अनि प्रकाशको पुस्तकमा हामी 7 पद, 11 पद, 17 पद, 26 पद 2 अध्यायको, अनि 3 अध्यायको 5, 12 अनि 21 पदमा हामी हेर्न सक्छौँ। अनि त्यो हरेक जो साँचो विश्वासी छ ऊ चाहिँ विजयी छ, होइन? अनि किनकि ऊ परमेश्वरबाट जन्मिएको हो र परमेश्वरबाट जन्मिएको कारणले ऊ चाहिँ विजयी छ, होइन? अनि जो व्यक्ति यस संसारमाथि विजय हासिल गर्छ, जो चाहिँ परमेश्वरको पुत्रमाथि विश्वास गर्छ, पहिलो यूहन्ना 1 अध्यायको 5 देखि 5 पदमा अघि हामीले हेऱ्यौँ। सो यो विश्वास चाहिँ हामीमा होइन, तर यो विश्वास चाहिँ ख्रीष्टमा भएको कारणले हामी विजय हासिल गर्न सक्छौँ। यूहन्ना 16 अध्यायको 33 पदमा यूहन्नाले भन्छन् कि यस संसारमा तिमीहरूमाथि ताडना हुनेछ, संसारमा तिमीहरू सङ्कष्टलाई झेल्नेछौ, तर आनन्द मनाऊ किनकि तिमीले यस संसारलाई जितेका छौ, होइन? अनि सो हामी यस संसारलाई जितेका छौँ, हामी उहाँको सन्तान हौँ, होइन? कसरी हामी विजय पायौँ त? हामी ख्रीष्टमाथि विश्वास गरेर हामीले पापमाथि विजय पायौँ, ख्रीष्टमाथि विश्वास गरेर हामीले मृत्युमाथि विजय पायौँ, होइन? र हामी प्रतिदिन उहाँमा हुर्किरहेका छौँ, हामी प्रतिदिन उहाँको चालमा हिँडिरहेका छौँ। सो हामी यस संसारको दुष्ट चालहरूमाथि हामी विजय हासिल गर्छौँ, होइन? अनि यस संसार साथसाथै शैतानमाथि हामी विजय हासिल गर्छौँ, होइन? अनि शैतानलाई सँग हामी कसरी लड्छौँ? कि हामी हाम्रो हात हतियारले लड्छौँ, होइन? शारीरिक हात हतियारले होइन, तर हामी विश्वास साथ हामी परमेश्वरको वचनलाई जब हामी ग्रहण गर्छौँ, होइन? अनि जब हामी हुर्किन्छौँ परमेश्वरको वचनमा, शैतान आफै भागेर जान्छ, होइन? अनि त्यो वचन नै हतियार हो जुन परमेश्वरले हामीलाई दिनुभएको छ। सो यो जुन बाइबल छ यो चाहिँ एउटा हतियार हो, होइन? अनि यो चाहिँ आत्मिक हतियार हो। जब हामी परमेश्वरको वचनमा छौँ, शैतान हामीबाट डराउँछ र हामी चाहिँ ऊमाथि चाहिँ विजय हुन्छ, होइन? सो हामी चाहिँ संसारमाथि विजय भएका छौँ, होइन? हामी विजेताका सन्तान हौँ। हामीले आफूलाई लाइक हाम्रो दृष्टिकोण पनि त्यस्तै होस्, होइन? यो त सिद्ध प्रेममा चाहिँ हामी विजेता छौँ, होइन? अनि हामीलाई डराउनु पर्ने आवश्यकता छैन। यो डराउनु पर्ने आवश्यकता छैन कि कुनै पनि परिस्थिति हाम्रो अगाडि आउँछ, चाहे त्यो संसारबाट नै किन नआओस्, चाहे त्यो नेचुरली होस्, होइन, या फिर शैतानले ल्याउँछ कतिचोटि, होइन? हामीले डराउनु पर्ने आवश्यकता छैन, किनकि हामीसँग परमेश्वर हुनुहुन्छ, होइन? अनि संसारमा मानिसहरू त्राही त्राही गरिरहेका छन्, होइन? उनीहरू हेर्छन्, लाइक जब लडाइँ हुन्छ, जब के हुन्छ, उनीहरूले के के गर्छ, उनीहरूले आफ्नो बारेमा सोध्छन्, होइन? सबै कुराहरू उनीहरू लाइक सकेसम्म उनीहरूले चाहिँ आफूलाई सुरक्षित राख्न खोज्छन्। तर हामीलाई थाहा छ हामी परमेश्वरको हातमा सुरक्षित छौँ, हामी विजेता छौँ, हामी डराउँदैनौँ। ओके, हामीलाई थाहा छ अनन्तता के हो, अनि हामीलाई थाहा छ यी कुराहरू जुन छ त्यो चाहिँ आउनुपर्ने घटना हुन्, हामी चाहिँ डराउँदैनौँ, होइन? तर हामीसँग साहस छ, हामी सिद्ध प्रेममा हुर्किरहेका छौँ, हामी विजेता छौँ, हामी परमेश्वरको सन्तान छौँ, होइन? अनि त्यो कारणले लाइक हामीमा त्यो डरको आत्मा छैन। अनि हामी चाहिँ परमेश्वर कहाँ जहिले नै जान सक्छौँ र हामी विश्वास गर्छौँ कि परमेश्वर हामीसँग हुनुहुन्छ। ओके, उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई कहिले पनि छोड्दिनँ र कहिले पनि त्याग्दिनँ, होइन? सो हामी त्यो समयमा यदि हामी परमेश्वरको सिद्ध प्रेममा छौँ, हामी विजेताभन्दा बढी छौँ, होइन? संसारमा समस्याहरू आउँछ, तिमीहरूमा पनि आउनेछ, तिमीहरू पनि सङ्कष्टबाट जानेछौ, तर तिमीहरूले यस संसारलाई जितिसकेका छौ। सो यो चारवटा कुराहरू छन् जुन चाहिँ यूहन्नाले भन्छ के। अनि सो हामी सबै परमेश्वरको प्रेममा हुर्किरहेका छौँ। अनि त्यो कसरी हुर्किन्छौँ? ख्रीष्टसँगको सम्बन्धमा है, प्रतिदिनको सम्बन्धमा हामी हुर्किन्छौँ। अनि अब्राहमलाई परमेश्वरले आफ्नो मित्र भने, होइन? किन भने? किनकि अब्राहम प्रतिदिन परमेश्वरसँग हिँड्थे। अनि जुन तरिकाले उसले वार्तालाप गर्थ्यो, कम्युनिकेसन जुन थियो अब्राहमको परमेश्वरसँग, त्यो चाहिँ जसरी एउटा मित्र कसरी कुरा गर्छन् त्यो तरिकाले, होइन? मोशा परमेश्वरको मित्र जस्तै थिए, होइन? सो हामी लाइक त्यो सम्बन्धमा हुर्किन्छौँ, होइन? हामी सबै एक समयमा हामी परिपक्व हुन्छौँ, तर परिपक्वतामा हामी हुर्किरहेका छौँ। र जति जति हामी परमेश्वरको नजिक जाँदै जान्छौँ, हुर्किँदै जान्छौँ, त्यति परमेश्वरको प्रेममा जब हामी हुर्किँदै जान्छौँ, त्यो सिद्ध प्रेमले चाहिँ डर निकाल्दै जान्छ, होइन? अनि सिद्ध प्रेममा डर हुँदैन। एक समयमा जब हामी सम्पूर्ण रूपले त हुर्किँदैनौँ, तर हामी उहाँको स्वभावमा हुर्किँदैछौँ। सो त्यो परमेश्वरको सिद्धतामा हामी हुर्किँदैछौँ। सो त्यति साहस बढ्दै जान्छ, होइन? अनि हाम्रो जीवन परिवर्तन हुन्छ, हाम्रो प्रार्थना गर्ने तरिकामा चेन्जेस आउँछ, हामीले मानिससँग व्यवहार गर्ने तरिकामा चेन्जेस आउँछ, हामीले मानिसहरूको लाइक कमजोरीलाई सहने क्षमता परमेश्वरले हामीलाई बढाइदिनुहुन्छ, होइन? सो हामी एउटा पास्टरलाई हेर्न सक्छौँ, एउटा पास्टर जसले चाहिँ मुख्य पास्टर जब चर्चमा हुन्छ, होइन, उहाँले चाहिँ कसरी हाम्रो कमजोरीलाई सहनुहुन्छ, कसरी स्वीकार्नुहुन्छ, होइन, कसरी उहाँले अनुग्रह दिन सक्नुहुन्छ, किनकि उहाँ परमेश्वरको प्रेममा हुर्किएको छ। तर कोही एउटा अपरिपक्व विश्वासी छ या कोही एउटा अपरिपक्व लिडर छ, उसले चाहिँ त्यो कुरालाई सहन सक्दैन, होइन? अनि त्यो सहन सक्दैन किनकि उसँग क्षमता छैन, होइन? अपरिपक्वता उसले सहन सक्दैन किनकि ऊ परमेश्वरको प्रेममा, सिद्ध प्रेममा हुर्केको छैन, होइन? तर जो व्यक्ति परमेश्वरको सिद्ध प्रेममा हुर्केको छ उसले क्षमा दिन सक्छ, होइन? उसको प्रार्थनामा साहस हामी हेर्न सक्छौँ। ऊ जुन तरिकाले प्रार्थना गर्छ हामी सक्दैनौँ, कतिचोटि हामी त्यसलाई कपी गर्न खोज्छौँ, तर त्यो पाखण्डीपना हो, होइन? त्यो हुँदैन, त्यो सक्दैनौँ हामी, होइन? हामी आत्मिकतालाई कपी गर्न सक्दैनौँ, होइन? यो चाहिँ आफै आउँछ, होइन? जसरी हामी हुर्किन्छौँ त्यसरी परमेश्वरको सिद्ध प्रेममा हामी हुर्किन्छौँ, त्यसरी त्यो कुराहरू आउँछ। के आमेन। So let's take a break. हामी 5 मिनटको ब्रेक लियौँ अनि त्यसपछि हामी अरू कुराहरू हामी हेर्नेछौँ। ओके।